नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी सङ्गठनको काम भनेको त विद्यार्थीको हक हितका लागि लड्नुपर्ने हो, तर आफ्नो स्थापना कालदेखि नै यी सङ्घ सङ्गठन राजनीतिक दलहरूले प्रयोग गर्ने एउटा साधनका रूपमा मात्र प्रयोग भएका छन्। दलहरूले विद्यार्थी सङ्गठनका नाममा आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने र सङ्गठन विस्तार गर्ने काम विगतमा गरे। त्यसैले विद्यार्थी सङ्गठन राजनीति गर्ने थलोका रूपमा परिणत भएका छन्। दलका नेताको पछि लाग्ने, नेताकै समर्थनमा सङ्गठनको नेतृत्वमा पुग्ने, दलको केन्द्रीय सदस्य र सांसद बन्ने प्रवृत्ति विद्यार्थी नेतामा देखिएको छ। ढुङ्गा हान्ने, तोडफोड गर्ने, प्राध्यापकमाथि भौतिक आक्रमण गर्ने, मोसो दल्ने, क्याम्पसमा हुने भौतिक निर्माणका काममा कमिसन खाने र आफ्ना मानिसलाई जागिर खुवाउनु विद्यार्थी सङ्गठनको काम हो भन्ने आम बुझाइ छ। त्यसैले त वर्षैनी लाखौँ विद्यार्थी उच्च शिक्षाकै लागि भनेर विदेशिने क्रम बढेको छ। नेपालका उच्च शिक्षण संस्थाहरू खाली हुने क्रम बढ्दो छ। के गरिरहेका छन् विद्यार्थी सङ्घ सङ्गठनहरू? किन राजनीतिक दलका पिछलग्गु मात्र बने विद्यार्थीहरू? यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ नेपाल विद्यार्थी सङ्घका प्रवक्ता सुरज सेजुवालसँग। प्रवक्ताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद रवि दाई।
मैले आरोप लगाए जस्तो भयो विद्यार्थी सङ्घ सङ्गठनमाथि, तर यो विद्यार्थी सङ्घ सङ्गठनमाथि किन होला यस्तो आरोप लागेको?
नै यो यस्तो छ, विद्यार्थी सङ्घ सङ्गठनले गर्ने जुन अघि हजुरले लामो फेरिस्त विद्यार्थी सङ्गठनमाथि लागेको आरोपका विषयमा चर्चा गर्नुभयो, वास्तवमा यी आरोपहरू छन्, यी आरोपहरू छैनन् भनेर म भन्दिनँ। तर यो आरोप सँगसँगै विद्यार्थी राजनीतिको जगमा विद्यार्थी आन्दोलनले यो देशलाई दिनुपर्ने कुरा र व्यवस्था परिवर्तनका लागि गरेको योगदान र विद्यार्थी आन्दोलनमा होमेकै कारणले गर्दा शहादत प्राप्त गरेका शहीदहरूलाई पनि त स्मरण गर्नुपर्ने होला। सँगसँगै विद्यार्थी आन्दोलनकै जगमा अहिले यो देशमा शिक्षामा भएको गुणात्मक जुन रूपान्तरण छ, गुणात्मक विकास छ, त्यसलाई पनि त हामीले चाहिँ सम्बोधन गर्नुपर्ने होला। त्यो भावनाले यो आरोप सँगसँगै विद्यार्थी आन्दोलनले केही राम्रा कामहरू पनि गरेका छन्, जो वास्तवमा तात्विक रूपमा जो प्रमाणित पनि भएका छन् हिजोका दिनमा इतिहासमा पनि र वर्तमान अवस्थामा पनि। सँगसँगै एउटा सङ्गठनभित्र चाहिँ यी आरोप प्रत्यारोप, जस्तो पार्टीमा पनि विभिन्न किसिमका पार्टीलाई विभिन्न किसिमका आरोप लाग्ने गरेका छन्, त्यस्तै विद्यार्थी सङ्गठनलाई पनि आरोप लाग्ने गरेका छन्। सँगसँगै अब हामी के भन्छौँ भने यी आरोपहरू जति लागेका छन् यसमा आत्मसमीक्षा गर्ने कि वास्तवमा हामी कति चुक्यौँ कि भन्ने आत्मसमीक्षा गर्दै आगामी दिशा कस्तो बनाउने र विद्यार्थी राजनीतिलाई कसरी रूपान्तरित गर्ने र यसलाई चाहिँ स्वीकारित्व जुन विद्यार्थी सङ्गठनको पहिला जुन एक किसिमको आम जनमानसमा विद्यार्थी सङ्गठनप्रति हेर्ने दृष्टिकोण थियो त्यो परिवर्तन भएको छ, त्यसलाई म नकार्दैन। तर यसलाई चाहिँ थप परिष्कृत कसरी बनाउनुपर्छ भन्ने विषयमा हामी निकै चिन्तित छौँ र यो परिष्कृत बनाउने दिशामा चाहिँ नेपाल विद्यार्थी सङ्घ चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्दैछ भनेर म यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
विद्यार्थी सङ्गठनको उद्देश्य राजनीतिक परिवर्तन मात्रै हो। विगतमा राजनीतिक दलको राजनीतिक परिवर्तनमा भाग लिएको भरमा तपाईँहरू विद्यार्थीको हकहितभन्दा, आफ्नो मूल उद्देश्यभन्दा बाहिर किन विमुख हुनुभएको?
यसलाई नेपालको सन्दर्भमा विद्यार्थी आन्दोलन कसरी जागृत भयो भन्ने कुरा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। जब देशमा निरङ्कुश तन्त्र थियो, जब पार्टीहरू प्रतिबन्धित थिए, जब जनताले आम सर्वसाधारणले आफूले रोजेको छानेको मान्छेलाई भोट हाल्न पाउँथेनन्, त्यस्तो व्यवस्थाको विरुद्ध लड्नका लागि विद्यार्थी सङ्गठनले एउटा अहम भूमिका निर्वाह गर्यो र विद्यार्थी सङ्गठनकै आन्दोलनको जगमा यो देशमा पञ्चायत जस्तो एउटा चाहिँ क्रूर शासन प्रणाली ढल्यो। त्यो बेला विद्यार्थी आन्दोलनको स्वरूप के थियो भन्नुहुन्छ भने अलिक कठोर स्वरूप थियो। सडकमा आउनुपर्ने थियो होला, ढुङ्गा हान्नुपर्ने थियो होला, पञ्चायत विरुद्ध लड्नुपर्ने थियो, एउटा क्रूर तानाशाहीसँग लड्नुपर्ने थियो। जसरी हामीले 7 सालमा चाहिँ सशस्त्र सङ्घर्ष गऱ्यौँ, तर पछि आएर विद्यार्थी आन्दोलनले पनि त्यो सशस्त्र नभइकन अलिकता कठोर रूपमा चाहिँ विद्यार्थी आन्दोलन सडकमै आउनुपर्ने परिस्थिति निर्माण भयो। त्यो विद्यार्थी आन्दोलनको जगमा व्यवस्था त परिवर्तन भए, तर त्यो समय र कालखण्डसँगै विद्यार्थी आन्दोलन परिष्कृत हुँदै रूपान्तरित हुँदै आयो। अहिले हामीले त्यही पञ्चायती कालमा विद्यार्थी सङ्गठनले हानेको ढुङ्गालाई सम्झिनु हुँदैन। अहिले हामीले विद्यार्थी आन्दोलनले गरेका केही सिर्जनात्मक क्रियाकलापहरूलाई, सिर्जनालाई चाहिँ सम्झिनुपर्छ। त्यो सिर्जना भनेको विद्यार्थी सङ्गठनको सदस्य भएको कारणले गर्दा प्रत्येक क्याम्पसमा, प्रत्येक शिक्षालय, प्रतिष्ठान र विश्वविद्यालयका केन्द्रीय क्याम्पसमा विद्यार्थी सङ्गठनले गरेको कामलाई सम्झिनु पर्दछ र विद्यार्थी सङ्गठनले यो शिक्षण संस्थाका सरोकारवाला र सम्बन्धित निकायहरूलाई आफ्ना जिम्मेवारीप्रति जवाफदेही बनाएको विषयलाई पनि हामीले सम्झिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले त्यो भनिराख्दाखेरि तपाईँहरूले विद्यार्थी सङ्घ सङ्गठनले गरेको कामभन्दा शैक्षिक कार्य क्यालेन्डर कार्यान्वयन गर्ने विषय कता हरायो? परीक्षा प्रणालीमा सुधार गर्नुपर्छ भन्नुभयो, त्यो पनि हराएको छ। व्यावसायिक तथा सिपयुक्त शिक्षाका लागि दबाब दिनुपर्ने, त्यो पनि छैन। बजारको माग अनुसार पाठ्यक्रम परिमार्जन गर्नुपर्छ भनेर नारामा मात्रै छ। त्यति मात्र होइन, गुणस्तरीय शिक्षा, छात्रवृत्ति, छात्रावासको सुविधा, नियमित कक्षा सञ्चालन, शिक्षकहरूले के पढाए पढाएनन् भन्ने विषयमा निरन्तर निगरानी गर्ने काम पनि विद्यार्थी सङ्गठनको हो। तर यो त कहीँ पनि देखिँदैन। सृजनात्मक काम गरे भन्नुहुन्छ, विद्यार्थीको लागि चाहिने यिनी हुन्, यो त कहीँ पनि छैन। त्यही भएर त हरेक वर्ष 1 लाख विद्यार्थी यहाँ पढ्नुभन्दा बरु विदेशै जान्छु भनेर जान्छन् नि त।
होइन, यो हो र विद्यालय, अब यो विदेश जाने कुरालाई हामी फेरि चर्चा गरौँला। र विद्यालय मैले के अनुरोध गर्न चाहेँ भने हामीले जुन एक किसिमको हिजोको जुन इतिहास थियो विद्यार्थी आन्दोलनको, जुन कठोरताका साथ हामी प्रस्तुत हुनुपर्ने थियो, त्यसको निरन्तरता केही समयसम्म चल्यो। त्यही सिको गर्दै त्यही परम्परावादी शैलीलाई हामीले अपनायौँ। तर अहिले आज हेर्नुहुन्छ भने दाइले भने जस्तो हामीले अहिले आफूलाई रूपान्तरित गरेका छौँ। त्यो केही तथ्य कुराहरू केही तथ्यगत रूपमा म हजुरलाई प्रस्तुत गर्न चाहन्छु। जस्तो कि पछिल्लो समयमा हजुरले भन्नु थुप्रै कुरा, पाठ्यक्रमका कुरादेखि लिएर विश्वविद्यालय सुधारकादेखि लिएर योग्यता प्रणालीमा आधारित तपाईँको चाहिँ पदाधिकारीहरू नियुक्ति हुनुपर्छ भन्ने कुरामा विश्वविद्यालयसँग निरन्तर बहस र पैरवी र छलफल गरिरहेको छ नेपाल विद्यार्थी सङ्घले। सँगसँगै यसमा चाहिँ हाम्रो के छ भने हाम्रा केही फरक दृष्टिकोणहरू छन्। अहिले पछिल्लो समय हेर्नुहुन्छ भने संविधानले भनेको निःशुल्क शिक्षा कार्यान्वयन भयो कि भएन भन्ने विषयमा नेपाल विद्यार्थी सङ्घले एउटा मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियान एउटा सञ्चालन गर्यो, जस अन्तर्गत हामी देशैभरिका विद्यालयहरूमा, त्यो संस्थागत विद्यालय होस् चाहे सार्वजनिक विद्यालय होस्, यी सबै विद्यालयमा गएर हामीले त्यहाँ चाहिँ नेपालको संविधानले, नेपालका कानुनले दिनु, विद्यार्थीलाई दिनु, अभिभावकलाई चाहिँ दिनु भनेको छात्रवृत्तिको जुन सुविधा छ त्यो दिएको छ कि छैन कानुन बमोजिम भनेर हामीले चाहिँ अन्वेषण गऱ्यौँ, हामीले अध्ययन गऱ्यौँ र त्यसमा अधिकांश संस्थागत विद्यालयहरूले चाहिँ छात्रवृत्ति नदिएको अवस्था रहेछ। त्यो हामीले चाहिँ त्यो विषयवस्तु उठान गरिसकेपछि आज तपाईँलाई बुटोल मात्रै, रूपन्देहीमा मात्रै रूपन्देहीका चाहिँ संस्थागत विद्यालयले 71 लाख रुपियाँ विद्यार्थीको फिर्ता गरे। अवैध रूपमा, गैरकानुनी रूपमा अभिभावकबाट असुल गरेको 71 लाख रुपियाँ नेपाल विद्यार्थी सङ्घको यो मेरो शिक्षा मेरो प्रश्न अभियानका माध्यमबाट चाहिँ अभिभावकले फिर्ता पाएका छन्, विद्यार्थीले फिर्ता पाएका छन्। सँगसँगै अर्को कुरा अब केही पोलिसी मेकिङ लेभलमा अथवा केही नीतिगत तहमा अथवा कानुन निर्माणका तहमा नेपाल विद्यार्थी सङ्घले के गर्यो भन्नुहुन्छ भने विद्यालय शिक्षा विधेयक टेबल भयो, संसदमा अहिले पनि विचार दिन्छ अथवा यसमा छलफल जारी छ। विद्यालय शिक्षा विधेयक 2080 साल असोज 21 गते नेपाल विद्यार्थी सङ्घले 15वटा सवाल र निष्कर्षसहित एउटा अवधारणा हामीले चाहिँ नि पत्रकार सम्मेलन गरेर सार्वजनिक गऱ्यौँ र त्यसमा हामीले सरकारी कर्मचारी अथवा राज्यको ढुकुटीबाट सेवा सुविधा प्राप्त गर्ने व्यक्तिहरूले आफ्ना बालबालिकालाई, आफ्ना सन्तानलाई सार्वजनिक विद्यालयमा पढाउने विषयलाई कसरी हेरिनुपर्छ भन्ने हामीले तर्क गरेका छौँ। त्यसमा हामीले के भन्यौँ भन्दाखेरि सार्वजनिक चाहिँ विद्यालयमा पढाउने राज्यको सेवा सुविधा लिइरहेका कर्मचारी चाहे मन्त्री किन नहुन्, उनीहरूले यदि आफ्नो सन्तानलाई सार्वजनिक विद्यालयमा पढाउँछन् भने उहाँहरूले प्राप्त गर्नुपर्ने राज्यबाट अन्य कुनै यदि पदक, तकमा, पदोन्नतिमा चाहिँ त्यो चाहिँ एउटा इन्डिकेटरको रूपमा, मापनको रूपमा राख्नुपर्छ र यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, अनिवार्य भन्दा पनि प्रोत्साहन गर्नुपर्छ भनेर भनेका छौँ हामीले। अब विद्यालय अलि संस्थागत विद्यालयहरू गुठीमा जाने विषयमा हामीले के भनेका छौँ, संस्थागत विद्यालयका जति पनि तपाईँका लगानीकर्ताहरू छन् उनीहरूको लगानी पनि सुरक्षित हुनुपर्छ, त्यो राज्यको जिम्मेवारी हो। उनीहरूको लगानी सुरक्षित भएर उनीहरूको लगानीको हिसाब किताब बराबर गरेर मात्रै उनीहरूलाई चाहिँ गुठीमा जाने व्यवस्था गर्नुपर्छ भनेका छौँ। हामीले स्कुल ब्याग पोलिसी, अब यो विद्यालयमा तपाईँ 10 किलो 15 किलोको भारी बोकेर विद्यार्थीहरू स्कुल जाने होइन, अब स्कुल ब्याग पोलिसी जस्तो नीतिगत एउटा चाहिँ नीति निर्माण गर्नुपर्छ र त्यो स्कुल ब्याग पोलिसीको अन्तर्गतमा विद्यालयले अब विद्यार्थीले ल्यापटप, तपाईँको डिजिटल ग्याजेट्सहरू बोकेर चाहिँ विद्यालय जानुपर्छ, यो चाहिँ किताबको भारी बोकाउनुहुन्न भनेको छौँ। र त्यसमा करिकुलम पनि पर्छ, त्यसमा दिवा खाजा पनि पर्छ। त्यो बेला हामीले गरेका अब एउटा चाहिँ हाम्रो ट्रेन्ड, सामाजिक ट्रेन्ड के छ भन्नुहुन्छ भनेर यो एउटा यथार्थ पनि हो। विद्यार्थी सङ्गठनले गरेका केही गल्तीहरू त्यो आज हाम्रो समीक्षा गर्दैछौँ, हामी त्यसलाई सुधार्ने प्रयत्न पनि गरिरहेका छौँ, तर ती गल्तीहरू पनि सामाजिक सञ्जाल र मिडियाहरूमा आइदिन्छ। तर विद्यार्थी सङ्गठनले गरेका वास्तविक सृजनात्मक काम र त्यसको प्रभाव, त्यो शिक्षामा परेको प्रभाव, यो चाहिँ शिक्षण संस्थामा परेको प्रभाव, समग्र नेपालको शिक्षा प्रणालीको गुणात्मक रूपान्तरणका लागि विद्यार्थी सङ्गठनले गरेको योगदान चाहिँ नि बाहिर आउन सकेको छैन। यो विडम्बनाको कुरा हो।
हो, अब तपाईँलाई योगदानको कुराकानी गरौँ। तपाईँहरू चाहिँ यो विद्यार्थी नेता भइन्जेलसम्म त्यस्तो गर्नुहुन्छ, तर चाहिँ नेता अलि माथि माथि गइसकेपछि विभिन्न नाममा यो वा त्यो नाममा आफै निजी शिक्षण संस्था सञ्चालन गर्नुहुन्छ, आफ्ना सन्तान निजी विद्यालयमा पढाउनुहुन्छ, उच्च शिक्षा पढ्नका लागि नेताकै छोराछोरी विदेशमा गएका छन्। हो, तपाईँ आबद्ध पार्टी, तपाईँहरूको मातृ पार्टीकै नेताहरूले पनि कतिपय विद्यालयहरू सञ्चालन गर्नुभएको होला।
हो,
विद्यार्थीका मुद्दा त गफमै सीमित छन् नि। तपाईँहरूले भनेका यी सबै सुन्दा चाहिँ तपाईँले भनेका सुन्दा लाग्छन्, तर विद्यार्थीका मुद्दा त गफमै सीमित छन्।
होइन नै यसमा चाहिँ मैले अहिले दाइलाई केही तर्क गर्दै गर्दा, केही कुरा प्रस्तुत गर्दै गर्दा, आफ्नो केही धारणा राख्दै गर्दा मेरो अनुरोध सञ्चारकर्मी साथीहरूलाई र दाइलाई पनि के छ भने यी कुराहरूलाई परीक्षण गरिदिनुहोस्। मैले बोलेका कुराहरू सत्य हुन् कि होइनन् भन्ने परीक्षण गरिदिनुहोस्। जस्तो
तपाईँले भनेका कुरा परीक्षण गरौँला, रिजल्टले देखाउँछ। ERO भन्ने छ, एजुकेसन रिभ्यू अफिस भन्ने, नेपाल सरकार माताहरूको। त्यसले के भन्छ भन्दा नेपाली विषय पढ्न नजान्ने विद्यार्थीहरू करिब 40% भन्दा बढी छन्। अङ्ग्रेजीमा फेल हुने विद्यार्थीहरू 50% भन्दा बढी छन्। शैक्षिक उपलब्धि त्यहाँबाट हेर्ने हो, हामीले हेर्ने भनेको त्यति हो। तपाईँले गरेका गतिविधि त्यतातर्फ कता गए भन्ने हो। त्रिभुवन विश्वविद्यालयको उत्तीर्ण दर हेर्ने हो भने 30% मात्रै छ। हो, अस्ति मात्रै त्रिभुवन विश्वविद्यालयले करिब चाहिँ 10,000 12,000 विद्यार्थी राखेर उसले चाहिँ दीक्षान्त समारोह गरौँ। त्यत्रा बेरोजगार विद्यार्थी उत्पादनमा त्यहाँबाट निस्केका विद्यार्थीहरू के भन्छन् भन्दा हामीले रोजगारी कहाँ पाउने, काम शिक्षा अनुसारको रोजगारी पाएनौँ भन्छन्। यो विषयमा खोइ त तपाईँहरूको
यो विषयमा पनि हामीले दाइले मलाई जानकारी गराए थुप्रै विषयहरू, यी थुप्रै विषयहरू वास्तवमा यो धेरै गहन छलफलको विषय पनि छ।
यी थुप्रै विषय भने नि त
जस्तो कि विद्यालय शिक्षाको कुरामा म आउन चाहेँ सर्वप्रथम त विद्यालय शिक्षा चाहिँ 28 सालमा जारी भएको मैले अहिले छैन भने मैले भन्नु खोजेँ यसको समग्रतामा हामीले हेरौँ न एकचोटि यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ वास्तवमा यी समस्यालाई समाधान गर्न सकिन्छ भन्ने विषयमा पहिलो कुरा त विद्यालय सङ्गठन भनेको खबरदारी संस्था हो।
होइन, ऐन छैन भनेर मात्रै दोष नदिउँ न,
यसले खबरदारी मात्रै गर्ने हो। हामी नीति निर्माणको तहमा छैनौँ। हामीले जो नीति निर्माण गर्दैछन्, जो सरोकारवाला निकाय हुन्, जो सम्बन्धित निकाय हुन्, उनीहरूलाई खबरदारी गर्ने हो, गजगजाउने हो, उहाँहरूलाई पटक पटक चाहिँ आफ्ना चाहिँ आवाजविहीनहरूको आवाज बनिदिने विद्यार्थी सङ्गठनको मूल कार्य नै त्यही हो। त्यो भएको कारणले गर्दा हामीले यो आवाज बनिदिने कुरामा, खबरदारी गर्ने कुरामा चुक्यौँ कि चुकेनौँ भन्ने हेर्नुपर्छ। अब विद्यार्थी उत्तीर्ण हुँदैन, विश्वविद्यालयमा जानुहोस्, आज विश्वविद्यालयको विद्यार्थी सर्टिफिकेट छ तर विदेश जान चाहन्छ, टपरै किन नहोस्, पहिलो रोजाइको विषय के हुन्छ भने उत्तीर्ण भइसकेपछि ऊ चाहिँ कुनै एउटा चाहिँ विदेश गएर आफ्नो रोजगारीको सिलसिलामा, उच्च शिक्षाको सिलसिलामा होस्, ऊ विदेश जान चाहन्छ। यी समग्र शिक्षाहरू यसमा चाहिँ विद्यार्थी सङ्गठन, राज्य र सरोकार निकाय सबै केही न केही हिस्सेदारी होला नि त। सर्वप्रथम त राज्य नै यसको चाहिँ मुख्य जिम्मेवार निकाय होला नि त। अब राज्यलाई हो मैले
राज्यलाई दोष नदिउँ न। जस्तो त मैले के भनेको भन्दा शिक्षक सङ्घ सङ्गठनहरू छन् हो, तपाईँहरूकै पार्टी निकट भएका चाहिँ सङ्घ सङ्गठनहरू छन्, राम्ररी पढाइदेऊ, गुणस्तरीय शिक्षा देऊ भन्न किन नसक्ने?
हजुर हो
चाहे विद्यालय तह होस् चाहे उच्च शिक्षा होस्, दुवैमा त तपाईँहरूले त दबाब दिन सक्नुहुन्छ होला नि त।
निश्चय पनि हामीले
तपाईँहरूको दबाब कहाँ जान्छ भन्दा यो मान्छेलाई नियुक्ति गर्दै, यो मान्छे क्याम्पस चिफ बना, यो मान्छेलाई चाहिँ डिन बना, यो विद्यालयको चाहिँ ठेक्का बनाउने अथवा चाहिँ क्याम्पस बनाउने ठेक्का फलानुलाई देल भन्ने चाहिँ तपाईँहरूमाथि आरोप छ नि त।
यो आरोप छ, यो निश्चय पनि के हुन्छ, विद्यार्थी सङ्गठनभित्र लागेका व्यक्तिहरू के व्यक्तिगत रूपमा तिनीहरूले चाहिँ गरेका काम गल्तीका कारणले गर्दा विद्यार्थी सङ्गठनमाथि नै प्रश्न उठेको हो। तर हाम्रो भनाइ के छ भने त्यस्ता अवाञ्छित क्रियाकलाप, गैर कानुनी क्रियाकलाप, अनैतिक क्रियाकलाप गर्ने कुनै पनि विद्यार्थी सङ्गठन किन नहोस्, त्यो विद्यार्थी सङ्गठनको सदस्यले त्यो चाहिँ व्यक्तिगत रूपमा त्यो जिम्मेवारी लिनुपर्छ र त्यस्ता व्यक्तिलाई कानुनले जवाबदेही बनाउने हो। हामीले
कानुनले जवाबदेही बनाउँदा त्रिभुवन विश्वविद्यालयमा कुटिएको प्राध्यापक हो, त्यो मान्छेलाई त कानुनी कारवाही भएन नि त।
हजुर हो त्रिभुवन विश्वविद्यालयमा कुटिएका प्राध्यापकको कानुनी हो।
त्यो प्राध्यापक मेरो ज्यानको जोखिम छ भनेर त्रिभुवन विश्वविद्यालय मात्रै होइन, नेपालै छोडेर अन्य विश्वविद्यालयमा, विदेशी विश्वविद्यालयमा गएर पढाउन जानुभयो।
अनि यो विडम्बनाको कुरा हो। कुनै शिक्षक अथवा कुनै प्राध्यापक कुटिन्छन् भने यो चाहिँ हामी नेपाल विद्यार्थी सङ्घ र विद्यार्थी सङ्गठनलाई पनि यो स्वीकार्य हुन्छ, अथवा हामी कसैलाई कुट्नुपर्छ, पिट्नुपर्छ, आफ्नै गुरुमाथि चाहिँ आक्रमण गर्नुपर्छ भन्ने मानसिकताका साथ अथवा त्यो हाम्रो चाहिँ सिकाइ पनि होइन। हामीलाई त्यसरी हाम्रा नेताले परिचालन पनि गरेका छैनन्। पहिलो कुरा, जसले शिक्षक कुट्छ त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ र हामी कानुनका दायरामा
कानुनको दायरामा ल्याउँदा तपाईँहरूकै पूर्व अध्यक्ष कानुन मन्त्री भएको बेलामा त्यो मान्छेलाई कुटिसक्यो, त्यसको घाउ ठिक भइसक्यो, त्यो मान्छेलाई छोडिदिउँ जसले कुटेको हो भनेर भन्नुभयो भनेर मिडियामा आयो।
हजुर हजुर मलाई त्यस्तो त्यो मिडियामा आयो होला, तर उहाँले यदि भन्नु भएन उहाँले गलत बोल्नुभयो। यदि कसैले व्यक्तिगत तौरमा कसैलाई आक्रमण गर्छ भने यो देशमा कानुन छ, कानुनी राज्य हो, विधिको शासन छ, त्यो बेला त्यस्ता व्यक्तिहरूलाई त कानुनको कटघरामा उभ्याउनु पर्यो नि। र हामीले गर्नुपर्ने के हो भने त्यस्ता व्यक्तिहरूलाई हामीले आफैले पनि अनुशासनको दायरामा ल्याएर कारवाही गरेका छौँ। हामीले गर्न सक्ने त्यो हो।
तर तपाईँहरू नै त्यसको तिनीहरूको संरक्षणमा लाग्नुहुन्छ भन्ने चाहिँ आरोप छ।
बाँकी कानुन नै संरक्षण, यो आरोप मिथ्या आरोप हो, यो गलत आरोप। हामी कसैलाई पनि यो देशको कानुनको बरखिलाफ कानुनले निषेध गरेको कुरा, कानुनले वर्जित गरेका कुरा कसैले गर्छ भने त्यसका पक्षमा हामी उभिँदैनौँ। हाम्रा न पार्टीका नेताको पक्षमा उभिन्छ, न विद्यार्थीका नेता, विद्यार्थी नेता अथवा विद्यार्थी सङ्गठनको सदस्यको पक्षमा उभिन्छ। यो राज्यको
अब रोके तपाईँहरूमाथि आरोप, नेविसंघमाथि लागेको अर्को आरोप तपाईँहरूकै केन्द्रीय सदस्यले लगाउनु भएको छ। जाजरकोट जिल्लाको नलगाड नगरपालिकाको नेपाल राष्ट्रिय प्राविको भवन पुनर्निर्माणको जिम्मा लिनुभयो अरे तपाईँहरूले, बनाउनेतर्फ वास्तै गर्नु अरे, त्यसको लागि भने पैसा चाहिँ व्यापक उठाउनु भयो अरे।
हो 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 होइन
जय नेपाल कपका लागि भन्दै मनपरी पैसा उठाउनु भयो भने तपाईँहरूकै केन्द्रीय सदस्यले लगाउनु भयो, हामीले कसरी पत्याउने?
हो। केन्द्रीय सदस्यले यस्तो छ, पार्टीभित्र विचार समूहहरू हुन्छन् र यो आरोप उहाँले लगाएका आरोपहरू कुनै न्यायालयमा अथवा चाहिँ प्रहरीमा गएको आरोप होइन। यी आरोपहरू भनेको सामाजिक सञ्जालका मार्फत चाहिँ एउटा फरक मत राख्ने एउटा शैली, जसलाई हामीले के भनौँ अनुशासनको दायराभन्दा बाहिरको यो शैली हो। फरक मत छ भने आउनु छलफल गरौँ भने यो फरक मत भएका कारणले गर्दा र पार्टीभित्र, सबै पार्टीभित्र विचार समूहहरू छन्, त्यो विचार समूहको अन्तर्द्वन्द्वले सिर्जना गरेको एउटा चाहिँ नि यो अंश मात्रै हो, पहिलो कुरा। दोस्रो कुरा, जो नलगाडमा विद्यालय बनाउने कुरामा के थियो भने हामीले नलगाडमा एउटा पक्की भवन, विद्यालय 4 कोठा 6 कोठा कति हुन्छ हामीले विद्यालय बनाउँछौँ भनेर हामीले घोषणा पनि गऱ्यौँ। त्यहाँको नगरपालिकासँग परामर्श गऱ्यौँ, त्यहाँको स्थानीय सरकारसँग परामर्श गऱ्यौँ। त्यहाँ चाहिँ परामर्श गर्दै गर्दा केही हामीले चाहिँ नि उहाँले चाहिँ अनुमति पनि दिनुभयो, स्वीकृति दिनुभयो, तपाईँहरू बनाउन सक्नुहुन्छ भन्नुभयो, वडा स्तरबाट त्यो कुरा आयो। तर यसमा चाहिँ नि कानुनी अडचनहरू रहेछन्। हामीले बनाउने भन्दै गर्दा त्यहाँको चाहिँ स्थानीय, त्यहाँको स्कुलको व्यवस्थापन समिति, विद्यालयको व्यवस्थापन समिति लगायत त्यहाँको स्थानीय सरकारको समेत चाहिँ यसमा चाहिँ नि अनुमति आवश्यक पर्ने र त्यो मात्र नभइकन सङ्घीय अथवा प्रदेश सरकारको पनि अनुमति आवश्यकता पर्ने रहेछ। त्यो कारणले गर्दा यो चाहिँ प्रक्रियामा छ र यसका लागि पैसा उठायो भन्ने होइन, यसका लागि पैसा उठाउनको लागि छुट्टै कोष खडा गरिएको पनि छैन। यो त हामीले आफैले स्वइच्छाले नेपाल विद्यार्थी सङ्घले 4 कोठाको भवन बनाउन नसक्ने भन्ने होइन। हाम्रा 710 केन्द्रीय सदस्य छन्। हामीले भूकम्पमा 7,11,000 हजार हजारका दरले उठाएर हामीले चाहिँ प्रधानमन्त्री राहत कोषमा हामीले चाहिँ जम्मा गरेको अवस्था छ। त्यो भएर अहिले पनि हामीले हिजो 1-1 हजार उठाएर 7,10,000 अथवा 11,000 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्न सक्ने नेपाल विद्यार्थी सङ्घले अब 2-2 हजार उठाएर 14 लाख रुपियाँले एउटा भवन निर्माण गर्न नसक्ने भन्ने होइन। त्यति मात्र होइन, हामीले आफ्नै सरकारमा भएका सम्बन्धित सरोकारवाला निकायका मन्त्रीहरू अनि शिक्षा मन्त्रालयका पनि फरक पार्टीको मन्त्री भए पनि शिक्षा मन्त्रालयमा गएर हामीले यी कुराहरू राख्यो भने त्यो भवन निर्माण गर्न गाह्रो हुँदैन, गाह्रो छैन।
गाह्रो चाहिँ छैन।
यद्यपि यी हजुर
अब तपाईँहरूले शिक्षा सुधारको कुराकानी गर्नुहुन्छ एकातर्फ, अर्कोतर्फ हामी चाहिँ प्रजातान्त्रिक आन्दोलनका लागि लड्यौँ, राजनीतिक आन्दोलनमा लाग्यौँ भन्नुहुन्छ।
हो हो
तपाईँहरू राजनीतिक आन्दोलनमा लाग्नुभयो, तर 2 वर्ष 9 महिनादेखि चाहिँ तपाईँहरूकै आफ्नै निर्वाचन हुन सकेका छैन, तदर्थ समितिमा चलिराखेको छ।
हो हो
2027 सालमा स्थापना भएको नेपाल विद्यार्थी सङ्घको अहिलेसम्म जम्मा 11वटा मात्रै महाधिवेशन भएको छ।
हो
18 जना अध्यक्षमध्ये 6 जना मात्रै निर्वाचित, 5 जना सर्वसम्मत, 7 जना तदर्थ समितिका अध्यक्ष।
हो
कहिले हुन्छ निर्वाचन? आफ्नै निर्वाचन गराउन नसक्ने संस्थाले
हो
कहिले गर्छ? कहिले सुधारका कुरा गर्ने भन्ने आफैबाट गर्ने हो नि, होइन?
एकदमै एकदमै सही प्रश्न उठान गर्नुभयो। अहिले नेपाल विद्यार्थी सङ्घमा जुन समस्या अधिवेशन हुन नसक्ने अथवा निर्वाचन हुन नसक्ने समस्या नेतृत्व परिवर्तनको समस्या होइन। अहिलेको नेपाल विद्यार्थी सङ्घको समस्या भनेको निर्वाचन हुन नसक्ने, अधिवेशनका मार्फतबाट निर्वाचन हुन नसक्ने समस्या हो। तर नेपाली कङ्ग्रेसको विधान हामीले हेऱ्यौँ भने नेपाली कङ्ग्रेसको सभापति अथवा कार्य सम्पादन समितिको सभापति समेतले नेपाल विद्यार्थी सङ्घ जस्तै भातृ सङ्गठनहरूको अध्यक्षको पद रिक्त रहेमा नियुक्त गर्न सकिने एउटा वैधानिक व्यवस्था छ। त्यही व्यवस्था अनुसार निर्वाचन नभए पनि त्यो रिक्त पद पूर्ति गर्नलाई कार्य सम्पादन समितिका सभापति अथवा पार्टी सभापतिले चाहिँ भातृ सङ्घ सङ्गठनको अध्यक्ष नियुक्त गर्न सक्नुहुन्छ। त्यही विधानमा टेकेर आजसम्म चाहिँ निर्वाचनका माध्यमबाट नभइकन मनोनयनका माध्यमबाट चाहिँ अध्यक्षहरू नियुक्ति हुने परिपाटी चल्यो। तर
अहिलेको वर्तमान अध्यक्ष पनि चैत्र 9 2078 चैत्र महिनाको 9 गते 3 महिनाभित्र महाधिवेशन गर्ने भनेर नियुक्त हुनुभयो हो नि, किन गर्न सक्नुहुन्न?
हो हजुर हजुर हो हो 3 महिनाभित्र महाधिवेशन नियुक्त गर्ने नियुक्त 3 महिनाभित्र महाधिवेशन हुन सकेन। त्यसपछि पटक पटक पार्टीले नै, पार्टीको केन्द्रीय कार्य समितिको बैठकले अब थप यसलाई चाहिँ समय दिनुपर्छ, केही व्यवहारिकताका पाटाहरू होलान्, अधिवेशन निर्वाचनमा जाने कुरामा चाहिँ विधान परिमार्जन गर्नुपर्ने होला, अन्य केही चाहिँ व्यवहारिकताको पाटाहरूलाई हेरेर चाहिँ थप गर्दै आज पनि हामी यो थपेकै समयभित्र छौँ। यद्यपि हामीले बेलैमा यही नेतृत्वले चाहिँ अधिवेशन गर्न सक्नु पर्थ्यो। यसमा हामीले एउटा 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 कुरा मैले हजुरलाई के एउटा यथार्थ कुरा मैले के भन्नै पर्ने हुन्छ भने भातृ सङ्गठन भनेको माओ पार्टी अन्तर्गत गठन भएका हुन्छन्। यसले पार्टीको निर्देशन पनि पालना गर्नुपर्ने हुन्छ। त्यो हाम्रो चाहिँ बाध्यता हो, त्यो परिधिभित्र रहेर मात्रै हामीले काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, जुन विषयवस्तु उठान गर्नुभयो यसको विकल्पका रूपमा यसको चाहिँ यसलाई चाहिँ सधैँका लागि समाधान गर्नका लागि नेपाली विद्यार्थी सङ्घले एउटा उक्ति अथवा एउटा उपाय निकालेको छ। त्यो भनेको नेपाल विद्यार्थी सङ्घको महाधिवेशनलाई स्वचालित प्रणालीमा लैजाने, नेपाली कङ्ग्रेसको पार्टी सभापतिको अधिकार कटौती गरेर हामीले पार्टीसँग हाम्रो अन्तर्सङ्घर्ष छ, यसमा अधिकार कटौती गर्ने भन्नुको अर्थ के भन्दाखेरि नेपाली कङ्ग्रेसको पार्टी सभापतिले चाहेको खण्डमा गठन हुने, नचाहेको खण्डमा विघटन हुने परिपाटी सधैँका लागि अन्त्य गर्नका लागि र नेपाली कङ्ग्रेस पार्टी अथवा नेपाल विद्यार्थी सङ्घको यो समस्या भने सबै पार्टीमा यो समस्या छ।
विघटन हुने
यो अधिवेशन अथवा निर्वाचन हुन नसक्ने, पदपूर्ति त हुन्छ, नयाँ अध्यक्ष आउला, तर निर्वाचनका माध्यमबाट आउन नसक्ने जुन समस्या छ यसको समाधानका लागि सधैँका लागि, एकचोटि होइन सधैँका लागि समाधानका लागि हामीले एउटा उक्ति सुझाएका छौँ। त्यो के हो भन्नुहुन्छ भने कुनै पनि पार्टी विधान बमोजिम चल्छ, त्यो पार्टी संविधान बमोजिम अद्यावधि हुनुपर्छ, होइन भने त्यो निर्वाचनमा भाग लिन पाउँदैन। तर त्यो पार्टी अन्तर्गत गठन भएका भातृ संस्थाहरूको जीवन कतिको लोकतान्त्रिक छ अथवा तिनीहरूको अद्यावधि भएको छ कि छैन भन्ने त हेर्नुपर्ने होला नि त। त्यो हेर्ने जिम्मा कसको हो, त्यो हेर्ने व्यवस्था कसरी गर्ने हो भने त्यो कानुनमा संशोधन गरेर गर्ने हो। त्यही भएर हामीले के भन्यौँ भने राजनीतिक दल सम्बन्धीको जुन ऐन छ त्यसमा संशोधन गरौँ र के भनौँ भने अबदेखि कुनै पनि पार्टी अन्तर्गत गठन भएका भातृ तथा शुभेच्छुक संस्था, शुभेच्छुक त नभनौँ, भातृ संस्थाहरू अद्यावधि भयो कि भएन, यिनीहरूको विधानको पालना भएको छ कि छैन, यिनीहरूको लोकतान्त्रिक अथवा लोकतान्त्रिक प्रणालीलाई यिनीहरूले अनुसरण गरेका छन् कि छैनन्, यिनीहरूको आन्तरिक जीवन लोकतान्त्रिक छ कि छैन भनेर हेर्नका लागि राजनीतिक दल सम्बन्धीको ऐनमा संशोधन गरी अब यसको अभिलेख निर्वाचन आयोगले समेत राख्ने गरी व्यवस्था मिलाउनुपर्छ भनेर हामीले बोले छ। हेर्नुहोस्, यो हाम्रो अन्तर्सङ्घर्ष कुरा हो।
ए रोके, कानुनमै लेख्नुपर्ने किन? तपाईँहरू त विद्यार्थी हो त, हामी आफू गर्छौँ भनेर भन्न किन नसक्ने?
हामीले हो,
तपाईँहरूलाई क्षमता छैन कि तपाईँहरू पनि यो त्यत्तिकै नेताहरूको पछि लागेपछि अध्यक्ष हुन पाइन्छ, प्रवक्ता हुन पाइन्छ, 751 जनाको केन्द्रीय सदस्यमा हुन पाइन्छ, निर्वाचन भयो भने त जम्मा 110 जनाको कतिजनाको छ तपाईँहरूको विधानमा, 751 जनाको जम्बो कमिटी बनाउन पाइन्छ, म कि नेविसंघको केन्द्रीय सदस्य हो भनेर हिँड्न पाइन्छ।
हजुर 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 हजुर।
तपाईँहरूलाई त त्यसैमा रमाइलो भएर तपाईँलाई नलाग्या होला नि त,
होइन, त्यसमा रमाइलो भन्दा पनि यो हाम्रो बाध्यता हो, बाध्यता। हामी लामो समय विद्यार्थी राजनीतिबाट आयौँ, क्याम्पसबाट गर्दै आयौँ। अब केन्द्रीय समितिमा पार्टीले हामीलाई चाहिँ जिम्मेवारी दिन्छ भने त्यसलाई नकार्ने अथवा कोही साथीले त फेरि हामी बस्दैनौँ पनि भनेर राजीनामा पनि दिएको अवस्था छ। मैले भन्न खोजेको के भन्दाखेरि यसको जड समस्या के हो भने यी सबै पार्टीहरूमा यो जुन समस्या, यसको जड समस्या भनेको पार्टीको विधान परिमार्जन नै हो। जसरी देश संविधानले चल्छ, संविधान उल्लङ्घन भयो, कानुन उल्लङ्घन भयो भने हामी न्यायालय जान सक्छौँ। पार्टीको विधान उल्लङ्घन भयो भने नेपालको चाहिँ अहिलेसम्मको तपाईँको चाहिँ यो चलन प्रचलनमा हेर्नुहुन्छ भने, राजनीतिक प्रचलन भन्छु म, यसलाई हेर्नुहुन्छ भने हामी पार्टीको विधान उल्लङ्घन भयो भने अदालत जाँदैनौँ, हामी प्रहरीमा जाँदैनौँ, हामी पार्टीको नेताहरूकोमा जान्छौँ।
नेताहरूकै पछि लाग्छौँ।
किनभने त्यो हाम्रो बाध्यता हो। किनभने हामी भातृसङ्घ, पहिलो कुरा त हामीले
अनि त्यो भागबन्डामा चाहिँ पदाधिकारी नियुक्ति हुन्छ
भागबन्डामा पदाधिकारी त्यो अब एउटा विचार समूहहरूका बिचमा खल्तीबाट विचार समूहहरूका बिचमा चाहिँ छलफल हुन्छ।
खल्तीबाट निकालेर।
विचार समूहहरू सबैले यो लोकतान्त्रिक पार्टी भावनाले सबै विचार समूहलाई चाहिँ सँगै राख्नलाई सबैको सामिप्यताको भावना र सहभागितामूलक हुनका लागि विचार समूहहरूका साथीहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ एउटा चाहिँ समिति निर्माण गर्ने यो प्रचलन हो। यो सबै पार्टीमा व्याप्त छ। मैले हजुरलाई फेरि पनि के निवेदन गरेँ भने यही कुरा जुन चाहिँ अधिवेशन हुन नसक्ने र पार्टीले चाहेको खण्डमा चाहिँ जत्रो समिति पनि बनाउन सक्ने अथवा पार्टीले चाहेको खण्डमा गठन गर्न सक्ने, पार्टीले चाहेको खण्डमा विघटन गर्न सक्ने यो व्यवस्थालाई अन्त्य गर्नका लागि त पार्टीको विधान संशोधन हुनुपर्ने होला नि। पार्टीलाई निर्देशित गर्ने नेपालको संविधानले गर्छ।
तपाईँ पार्टीमा किन लाग्नुहुन्छ? तपाईँहरू नेपाल विद्यार्थी सङ्घ हो, हामी चाहिँ आफै निर्वाचन गर्छौँ भन्न किन नसक्ने? त्यो पार्टीको विधानले रोक्छ तपाईँहरूलाई महाधिवेशन गर्न, निर्वाचन गर्न?
निश्चय पनि रोक्दैन। तर कुरा के हो भने पार्टीको भातृ सङ्गठन भइसकेपछि हाम्रो माउ पार्टी नेपाली कङ्ग्रेस, हामी नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हैन। शुभेच्छुक सङ्गठन अलि बढी स्वायत्त हुन्छ, उसले आफ्ना सबै निर्णयहरू आफै गर्न सक्छ। तर भातृ सङ्गठन भइसकेपछि पार्टीको निर्देशन जस्तो हामीले बनाएको विधान पार्टीले अनुमोदन गर्नुपर्ने हुन्छ।
है, त्यो तपाईँहरूको पार्टीको वर्तमान अध्यक्ष नेविसंघको पूर्व अध्यक्ष होइन, उहाँले त पक्कै चाहनुहुन्न होला नि त यो यस्तै अप्रजातान्त्रिक तरिकाले यो चलोस् भनेर।
हजुर हजुर।
विद्यार्थी नेतामै कमजोरी भएर त्यस्तो भएको हो कि?
विद्यार्थी नेतामा हामी पनि समीक्षा गर्नुपर्छ, हामीमा पनि केही कमजोरी भयो होला, यसलाई चाहिँ समयमा ड्राइभ गर्न सक्ने सदस्यता वितरणका विधान परिमार्जनाको कुराहरू।
त्यसो भने अब निर्वाचन कहिले हुन्छ,
अब निर्वाचन यो चैतभित्र हामीलाई चाहिँ पार्टीले म्यान्डेट दिएको छ, पार्टीले निर्देशन समिति नै बनाइसकेको छ। नेपाली विद्यार्थी सङ्घको 12औं महाधिवेशन निर्देशन समिति भनेर एउटा निर्देशन समिति नै गठन गरिसकेको छ। पार्टीभित्र विद्यार्थी विभाग छ। हामी यो तिनटै निकायहरू चैतभित्र चाहिँ नेपाली विद्यार्थी सङ्घको महाधिवेशनका लागि पूर्व तयारी सबै हुँदैछ, भइसकेको छ।
कहिले हुन्छ टक्क भनिदिनु न।
कि व्यवहारिकताका कुराहरू छन्, त्यो भित्र गर्ने हाम्रो चाहिँ प्रयत्न छ।
अब अन्तिममा हाम्रो निर्धारित समय सकिएको छ। तपाईँको अध्यक्ष दुजाङ शेर्पाले भन्नुभएको छ, आजको आवश्यकता गुणस्तरीय प्राविधिक शिक्षा, व्यावहारिक शिक्षा, जीवन उपयोगी शिक्षा, उत्पादनसँग जोड्न सक्ने शिक्षा रहेको छ। के गर्यो नेविसंघले? भन्नलाई चाहिँ भन्ने, के गर्ने टक्क भनिदिनु छोटोमा।
नेवी सङ्घले बुदागत रूपमा म ठ्याक्कै बुदागत रूपमा म के भन्न चाहन्छु भने हामीले चाहिँ उद्यमशीलताको विषयलाई मैले थोरै जोडेँ। उद्यमशीलताका लागि हामीले निःशुल्क 51वटा कन्सेप्ट पेपरको आधारमा 51वटा निःशुल्क चाहिँ नवप्रवर्तन र उद्यमशीलतालाई प्रोत्साहन हुने गरी नव उद्यमी युवा उद्यमीलाई प्रोत्साहन गर्ने निःशुल्क हामीले चाहिँ नि बिजनेस रजिस्ट्रेसन गर्दा व्यवसाय दर्ता गरिदिएका छौँ निःशुल्क एउटा। दोस्रो कुरा सिर्जना र आविष्कारलाई हेर्नुहुन्छ भने हामीले चाहिँ हाम्रा धेरै कार्यक्रमहरू ह्याकाथनदेखि लिएर रोबोटिक वार प्रतियोगिताका लागि धेरै अतिरिक्त क्रियाकलापहरू हामीले गर्दैछौँ र अहिले हामी एउटा जय नेपाल कप जो क्लाइमेट एक्सनमा आधारित एउटा थिम संसारभरि चाहिँ अरूले गरेको प्रदूषणको कारणले गर्दा हाम्रा हिमालहरू जुन पग्लिरहेका छन् यो प्रति युवाहरू जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ भन्ने एउटा मेसेज दिनका लागि, सन्देश दिनका लागि हामीले जय नेपाल को नारामा एउटा चाहिँ जय नेपाल T20 cup अन्तर विश्वविद्यालय अन्तर्राष्ट्रिय T20 cup प्रतियोगिता आयोजना गर्दैछौँ। माघ 7 देखि यो सुरु हुँदैछ। यस्तै शिक्षाले विद्यालय शिक्षा विधेयकको विषय होस्,
विद्यालय शिक्षा विधेयक कहिले पारित हुन्छ, ऐन कहिले आउँछ,
विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्छ, यो जारी गर्ने हामीले दबाब हामीले शिक्षा समितिलाई पनि पटक पटक भनिसकेका छौँ लिखित रूपमा, शिक्षा मन्त्रीलाई पनि पटक पटक हामीले गएर लिखित रूपमै यो चाँडो चाहिँ जारी गर्नुहोस्।
तपाईँहरूले दबाब कसरी लिनुहुन्छ?
छलफलमा हामी एकचोटि छलफल पनि एक चरणमा छलफल पनि गऱ्यौँ शिक्षा समितिमा गएर, अब यसलाई जारी गर्नुपर्छ, चाँडो जारी गर्नुहोस् र यो चाहिँ विद्यार्थी मैत्री बनाएर जारी गर्नुपर्छ भनेर हामी पटक पटक भनिरहेको छौँ। अब विश्वविद्यालय छाता ऐनको विषय पनि उठिरहेको छ, संसदमा दर्तै भएको छैन, प्रस्तुतै भएको छैन, यसलाई पनि चाँडो प्रस्तुत गर्नु र यसमा छलफल गरौँ भन्ने पनि छ। अरू अरू सृजनशीलताका कुराहरूमा पनि नेपाल विद्यार्थी सङ्घ मेरो शिक्षा पेड इन्टर्नसिपको अभियान हजुरहरूलाई पनि थाहा होला।
काम गरिरहेछ।
पेड इन्टर्नसिपको अभियानमा राज्यले गर्न नसकेको हामी एउटा खबरदारी संस्था, नीतिगत निर्णय हाम्रो स्रोत साधन नभए पनि
तपाईँहरूले पेड इन्टर्नसिपको कार्यक्रम सुरुवात गर्नुभएको छ, तपाईँहरूले इनिसिएसन लिनुभएको छ।
हजुर हजुर हामीले हजुर
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। हाम्रो निर्धारित समय सकियो, त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल विद्यार्थी सङ्घका प्रवक्ता सुरज सेजुवालसँग नेपाल विद्यार्थी सङ्घ र नेपालका विद्यार्थी सङ्घ सङ्गठनहरूको गतिविधिका बारेमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रका अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।